नमस्कार सबैजनालाई। आज नयाँ भिडियो व्यापारिक नाका र भञ्ज्याङको बारेमा लिएर आएको छु। व्यापारिक नाका र भञ्ज्याङ चाहिँ एकैचोटि पढ्दाखेरि सरल हुन्छ। व्यापारिक नाका र भञ्ज्याङमा कोराल पनि व्यापारिक नाकाभित्र पनि पर्दछ, अनि भञ्ज्याङ पनि कोराल कुन भञ्ज्याङ, कोराल भञ्ज्याङ कहाँ पर्दछ भनेर चाहिँ क्वेसन आएको थियो। त्यही भएर ल सुरु गरौँ, धेरै ढिलो नगरिकन व्यापारिक नाकाको बारेमा। सुरुमा हेरौँ, नाम्चा व्यापारिक नाका चाहिँ प्रेस काउन्सिल 5औं 2080 सालमा आएको रहेछ। नाम्चा व्यापारिक नाका कहाँ छ भन्दाखेरि मुगु यो सँगैमा नाम्चा व्यापारिक नाका मुगुमा भयो भने चाहिँ नाम्चा भञ्ज्याङ पनि कहाँ छ भन्दाखेरि मुगुमै रहेको छ। नाम्चा भञ्ज्याङ मुगुमा रहेको भएर व्यापारिक नाका पनि त्यहीँ भयो, मुगुमा छ। अनि व्यापारिक नाका भनेको जस्तै हाम्रो नेपालको म्याप भयो, व्यापारिक नाका भनेको यो छेउछेउतिर हुन्छ कि सबै व्यापारिक नाका नाका नाकातिर भएको चाहिँ व्यापार गर्ने ठाउँलाई चाहिँ व्यापारिक नाका भनिन्छ। जस्तै अब नाम्चा व्यापारिक नाका र नाम्चा भञ्ज्याङ कहाँ छ? मुगुमा। यो चाहिँ प्रेस काउन्सिलमा आएको थियो। अनि हिल्सा व्यापारिक नाका कहाँ छ भन्दाखेरि हिल्सा हुम्ला, हिल्सा व्यापारिक नाका हुम्ला। अनि शाह 2075 सालमा आएको थियो। ल ओलाङचुङगोला, यो जोडा मिलाउनु भन्दा लेभल 2 को क्वेसनमा आएको थियो। ओलाङचुङगोला कहाँ छ? ओलाङचुङगोला कुन ठाउँमा छ? ताप्लेजुङ, ताप्लेजुङ, ओलाङचुङगोला ताप्लेजुङमा। यारी हुम्ला, हिल्सा पनि हुम्ला, यारी पनि हुम्ला। अनि कोराल चाहिँ अलि याद गर्नुपर्छ। कोराल क्वेसन आइरहेको छ, व्यापारिक नाका भन्दा पनि आएको छ अनि भञ्ज्याङ भन्दा पनि आएको छ। कोराल चाहिँ मुस्ताङमा पर्छ, मुस्ताङ। कोराल व्यापारिक नाका र कोराल भञ्ज्याङ चाहिँ मुस्ताङमा पर्छ। अनि टिङ्कर दार्चुला। ल यो चाहिँ व्यापारिक नाका र उयो यति ठाउँ पर्छ। टिङ्कर दार्चुला, टिङ्कर भञ्ज्याङ दार्चुला, टिङ्कर व्यापारिक नाका पनि दार्चुला। अनि यो चाहिँ नासु 2079 सालको लेभल 2 मा क्वेसन आएको थियो, फेरि आयो। टिङ्कर व्यापारिक नाका कहाँ पर्छ अरे? दार्चुला। त्यसपछि अब कोराल कहाँ पर्छ अरे? कोराल मुस्ताङ। एसियन क्वेसन चाहिँ एकदम एकदम व्यापक रूपले यिनै नै क्वेसन चाहिँ फेरि चेन्ज भएर आएको हुन्छन् कि, त्यही भएर यिनी चाहिँ एकदम बेसिक कुरा याद गर्नुपर्छ। अनि केरुङ रसुवा, किमाथाङका सङ्खुवासभा, सङ्खुवासभा, किमाथाङका सङ्खुवासभा, केरुङ रसुवा, कोराल मुस्ताङ भयो। अनि टिङ्कर हुम्ला। यो चाहिँ व्यापारिक नाका आएको क्वेसन, धेरै चाहिँ क्वेसन आएको थिएनन्। क्वेसन आएको अहिलेसम्म मैले भेटाएको चाहिँ यति मात्र क्वेसन थियो, चारवटा क्वेसन मात्र थियो। अनि आउँछ एउटा नेचुङ भञ्ज्याङको नेचुङ व्यापारिक नाकाको अर्को नाम चाहिँ के भनेर आएको थियो? नेचुङ व्यापारिक नाकाको अर्को नाम चाहिँ के हो भनेर आएको थियो। यसको नेचुङको अर्को नाम चाहिँ कोराल हो। अनि नेचुङ व्यापारिक नाका कहाँ कहाँ छ भन्दै आयो भने के आइछ? मुस्ताङ। कोराल त मुस्ताङ भएपछि यो चाहिँ मुस्ताङ भनेर आएको थियो। नेचुङको अर्को नाम के हो? कोराल। कोराल चाहिँ यहाँ कहाँ छ? मुस्ताङ। नेचुङ चाहिँ कहाँ पर्यो? मुस्ताङमा पर्यो। व्यापारिक नाकाको बारेमा यति चाहिँ एकदम बेसिक कुरा याद गर्दा हुन्छ। अनि आउँछ भञ्ज्याङ। भञ्ज्याङ चाहिँ म्याक्सिमम् अफिसियल नासु र खरिदारमा चाहिँ यही भञ्ज्याङ चाहिँ एकदम दोहोरेर आएको थियो। लेभल 2 मा आएको कुनै कुनै लेभल 1मा टिङ्कर भञ्ज्याङ कहाँ छ, च्याङ्ला भञ्ज्याङ कहाँ छ, लुगुला भञ्ज्याङ कहाँ छ भनेर भञ्ज्याङमा पनि दोहोरेर आएको। अनि लेभल 2 मा पनि दिएको मध्ये कुन छैन भनेर पनि आएको थियो। ल टिङ्कर भञ्ज्याङ दार्चुला। अनि च्याङ्ला, च्याङ्ला त हुम्ला। च्याङ्ला कहाँ पनि याद छ भन्दाखेरि च्याङ्ला हुम्ला सबैभन्दा उत्तरतर्फको ठाउँ चाहिँ नेपालको सबैभन्दा उत्तरको कहाँ चाहिँ हुम्लाको च्याङ्ला भञ्ज्याङ भनेर पढेको हो नि हामीले। 30 डिग्री 27 मिनट भनेर हुम्लाको च्याङ्ला भञ्ज्याङ भनेर पढेको थियौँ नि, त्यही भएर च्याङ्ला हुम्ला। लुगुला मनाङ, थोराङ पास पनि मनाङ। यो चाहिँ थोराङ पास चाहिँ अझ एउटा क्वेसन भनेर सोध्छ, सबैभन्दा उच्च स्थानमा रहेको थोराङ पास। यो मार्ग उच्च स्थानमा रहेको मार्ग चाहिँ थोराङ पास रहेको हो। यो थोराङ पास भनेर मनाङमा पऱ्यो। यो चाहिँ उच्च स्थानमा रहेको मार्ग चाहिँ।
थोराङ पास हो। उम्बेट चाहिँ सङ्खुवासभा, सङ्खुवासभा। कोराल चाहिँ कहाँ रहेछ? कोराल त हामीले पहिले पनि पढेको, कोराल मुस्ताङ। कोराल नाका र व्यापारिक भञ्ज्याङ चाहिँ मुस्ताङ। यसको अर्को नाम के अरे? कोरालको अर्को नाम मेचुङ, मेचुङ। टिप्ताला ताप्लेजुङ, ताप्लेजुङ। लर्के भञ्ज्याङ, लर्के भञ्ज्याङ चाहिँ गोर्खा। माने इलाम, पाथिभरा पनि ताप्लेजुङ, टिप्ताला र माने ताप्लेजुङ। अनि अझ एउटा चाहिँ याद गर्नुपर्छ, काठमाडौँका चार भञ्ज्याङ। काठमाडौँका चार भञ्ज्याङ कुन कुन हुन् भनेर आउँछ। एउटा चाहिँ तपाईँले सुनिरहेको चाहिँ चन्द्रगिरी, इङ्ग्लिसमा चाहिँ चन्द्रगिरी भञ्ज्याङ। अनि अझै अर्को साँगा, साँगा महादेव भनिन्छ नि, हो त्यो साँगा। अर्को बाँड, अझै अर्को पाटी, पाटी बाँड साँगा र चन्द्रगिरी भएर काठमाडौँ उपत्यकामा चार भञ्ज्याङले घेरेको छ। अनि सबैभन्दा पूर्वको भञ्ज्याङ चाहिँ साँगा, यो साँगा, साँगा पूर्वको, अनि सबैभन्दा पश्चिमको बाँड, सबैभन्दा उत्तरको चन्द्रगिरी, दक्षिणको चाहिँ पाटी। यसरी गरेर काठमाडौँका चार भञ्ज्याङ काठमाडौँलाई चारवटा भञ्ज्याङले घेरेको छ। ल यति भन्दै सानो भिडियो व्यापारिक नाका र भञ्ज्याङको बारेमा एउटा सानो भिडियो चाहिँ यति प्रस्तुत गरेँ अहिले मैले।